मैं चल्ला अपना दिन का उड़ान भरने। Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरब बस्छु। आज फेरि म निस्किएँ रुमबाट बाहिर फर the finger, अनि एकछिन मार्केटतिर जान्छु भनेर निस्किएको छु। I hope हजुरहरू हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। आज हेर्नु कमर तोड काम गरेर आएको छ। यति धेरै बिजी, यति धेरै बिजी। जान लागेको आफ्नो उडान मार्न। फिङ्गर सकेर बाहिर निस्केको हेर्नु, एटिएम मेसिन जानु पर्यो भनेको ATM machine out of service छ। हट साला, एक त कामले टेन्सन, यति धेरै काम आउँछ आजभोलि। रेगुलर अर्डर भन्दा डबल अर्डर। रमजान चलेको हो कि के हो कुनि, रमजानमा यस्तो टाल छ यार, यति धेरै अर्डर आउने, कामले फुर्सदै नभएर। अनि दिनभरि व्रत बस्छन्, राति साँझ अफ्तारी भएपछि होटल यति जाम, यति जाम बाफ्रे बाफ। होटल र जाम भयो भयो, होम डेलिभरी पनि त्यस्तै जाम। यति कामले गर्दाखेरि ठ्याक्कै भएर एकछिन निस्केको बाहिर। मार्केटहरू जान पनि पाइरहेको छैन, हिजोदेखि मेरो ब्लग पनि आएको छैन। फाइनली आज सुट गर्न आएको, अलिकति मार्केट जाउँ र एटिएम सेटिएम जाउँ भनेर आएको थिएँ। अहिले रातिको ठ्याक्कै 2:30 बजेको छ। रमजानमा फेरि साउदीमा दिनभरि पसल बन्द भए तापनि रातभरि ओपन गरिदिएर हुन्छ कि। त्यही यदि मान्छेलाई फुर्सद छैन कामले, अब त्यही त हो नि, रेस्टुरेन्ट लाइफमा जहिले यस्तै बिजी नै हुन्छ। अनि त्यस्तो बिजी हुने साथीहरूले चाहिँ यदि मार्केट सार्केट जान पाउनु भएको छैन, राति चाहिँ ओपन हुन्छ है, राति चाहिँ जाँदा हुन्छ। सिग्नल क्रस गर्नु पऱ्यो, हेर्नु एटिएम छिर्नु पऱ्यो, एटिएममा चेक गर्नु पऱ्यो पैसा के कति छ। I hope होला भन्ने त थाहा छ मलाई, तर पनि एकचोटि चेक गरेर अनि मार्केट घुस्नु पऱ्यो। ह्यान्ड क्यास राख्ने जमाना छैन आजभोलि, एटिएममै पे गर्ने हो। फाइनली मैले एटिएम पनि चेक गरिहालेँ। एटिएममा भिडियो गर्ने अलाउ छैन कि, किनभने सबै कुराहरू सिक्रेट हुन्छ नि त यहाँ फेरि, त्यही भएर अब एकैछिन मार्केट घुस्नु पऱ्यो। एटिएममा मैले भनिरहेको थिएँ नि, मेरो एटिएममा पैसा हुन्छ, म जिरो ब्यालेन्स राख्दैन कि। इमर्जेन्सी यदि पऱ्यो भने पनि एटिएमबाट पे गर्न सकिन्छ नि त। अनि ह्यान्ड क्यास नभएको बेलामा एकदमै ठुलो काम गर्छ, एकदमै रोल गर्छ कि एटिएमले पनि। त्यही भएर अलिकति ब्यालेन्स चाहिँ एटिएममा राखिराख्नु पर्छ। ह्यान्ड क्यास अब त्यति बोक्ने अहिले त्यति चलन छैन, चलन मतलब त्यति बोक्ने गरिएको छैन, किनभने आजभोलि मेरो एटिएम वाइफाई सिस्टम छ, ट्याक्क गऱ्यो भने पे भइहाल्छ, त्यही भएर पनि सजिलो भएको छ। अनि ह्यान्ड क्यास बोक्दाखेरि पैसा देख्यो भने के खाउँ के खाउँ के खाउँ कहाँ जाउँ जस्तो लाग्छ कि। अनि यदि ह्यान्ड क्यास राखेन भने एटिएममा छ भने केही मार्केट सार्केट गयो भने केही खान मन लाग्दैन कि। म धेरै जसो फेरि मार्केट गयो भने पिनट्स भयो, आलमन्ड अनि दालमुटहरू, नेपालको त्यो ढिट हुँदैन नेपालको खानेकुरा जस्तो, अनि यहाँको लोकल ब्रान्डहरू हुन्छ कि, त्यही खान मन लाग्छ जहिले पनि। एकैछिन यो भेजिटेबल मार्केट पनि नजिकै रहेछ, म भेजिटेबल मार्केट छिरिहाल्छु। मेटल मार्केटबाट अब हेरौँ साग छ कि, सागहरू लैजानु पऱ्यो, धेरै भयो साग नखाएको। यता पत्ताकोपी सागहरू मुलाहरू छ। तर सब्जी मार्केट पनि छिरेर अलिअलि तरकारीहरू चाहिँ लिएँ, सागहरू, भेजी बोडीहरू के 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 लिएँ। बोडी नयाँ रहेछ, नयाँ भन्नाले अब यहाँ चाहिँ अलि घिउसिमीहरू चाहिँ देखियो, लिएँ। अब जानु पऱ्यो बस स्टेसननिर। बस स्टेसन यही हो। मार्केटहरू छिर्दै आउँदै स्पेसल मेरो काम चाहिँ थियो, बस पनि आइसक्यो ठ्याक्कै। स्पेसल मेरो काम थियो एटिएममा आउनलाई। एटिएम किनभने धेरै दिन भएको थियो चेक नगरेको, पैसा छ छैन भनेर, त्यो चाहिँ काम पुरा गरेँ। अनि ठ्याक्कै भेजिटेबल मार्केट पनि खुल्लै रहेछ, भेजिटेबल मार्केट पनि छिरिहालेँ, अलिअलि तरकारी लिएँ। यता चाहिँ मार्केटहरू सबै ओपनै हुन्छ। यो चाहिँ पेट्रोल पम्पदेखि लिएर भित्र मार्केटहरू छ। यो रेस्टुरेन्ट हो, अगाडि लाइट बलिरहेको छ नि, यति धेरै केटी मान्छे आएछन्, कुरै नगर्नु।
गयो ए उतातिर बिग्रै रहेछ क्या सब। यसरी ठिच्यो भने सर खुलिहाल्छ। बस्नु पऱ्यो, कति मिनट रहेछ। हेर्नु यहाँ प्लान्टहरू स्टेसनभित्र कति राम्रो गरेर राखेको छ। 7 मिनट रहेछ रे बाबा रे। दिउँसो टाइम नभएपछि राति राति घुम्न पनि मजै आउँछ। अब साथीहरू भइदिएको भए झन् मजा आउँथ्यो हेर्नु। साथीहरू सबै थाकेर सुत्नुभयो होला, रेस्ट गर्दै हुनुहुन्छ, खानासाना खाने बेला भएको थियो। अब साथीहरूलाई लिएर जाउँ भन्दा पनि बिचारहरू दिनभरि काम गरेर हुन्छन्। अब म जस्तो म पो हिँडिरहेको छु, उनीहरूलाई त अल्छी लाग्छ होला भनेर भन्दैन, एक्लै एक्लै हिँडिहाल्छु। आज चाहिँ ट्याक्कै मार्केट छिरेको आरु बोखारा देखियो हेर्नु। नेपालमा हुँदा कहिले नखाने मान्छे आज मलाई आरु बोखारा खान मलाई 3टा दाना लिएको, चेक गर्नु पऱ्यो कस्तो रहेछ भनेर। ए हेर्नु यहाँको आरु बोखारा यति ठुल्ठुलो हुँदो रहेछ कि, अनि हेरेको कस्तो हुँदो रहेछ टेस्ट गर्नु पऱ्यो भनेर। नेपालमा चाहिँ मलाई यो आरु बोखारा भन्ने पटक्कै मन पर्थेन क्या, त्यहाँ चाहिँ अलिक साइज सानो अनि अमिलो हुने क्या। यो चाहिँ ठुल्ठुलो साइज छ, हेरौँ टेस्ट गरौँ कस्तो हुन्छ। भित्र यस्तो हुन्छ, गुलियो रहेछ जस, अझै पाकेको रहेनछ, टाइट रहेछ। पाक्यो भने त गुलियो हुँदो रहेछ, अझै गुलियो। रसिलो रहेछ क्या। यो चाहिँ 3 दाना ल्याएको टेस्ट गर्न कस्तो हुँदो रहेछ भनेर, किनभने मलाई नेपालमा पटक्कै मन पर्थेन, अनि यहाँ चाहिँ फेरि टेस्टै हो भने फाल्नुपर्छ भनेर टेस्ट गर्न ल्याएको। जे होस् मिठो रहेछ। अब अर्कोचोटि चाहिँ अलिक टन्नै लगाउनु पर्ला। सानो फुज्जे पनि हुँदैन, सेम लाइक टेस्ट टेस्टै। के गर्ने अब, बस आउन 7 मिनट बाँकी छ। ए आरु बोखारा खाँदै फर्स्ट टाइम खाएको मिठो हुँदो रहेछ यहाँको चाहिँ। नेपालको त मलाई पटक्कै मन पर्दैन। ल साथीहरू, म चाहिँ बसबाट झरिसकेँ है, अनि रुम पनि आइसकेँ। मेरो यो बसको स्टेसनको अपोजिट रुम छ। मार्केट पनि गएँ, एटिएम पनि गएँ। अब चाहिँ आएर रुममा टक्लक्क खाना खाएर सुत्ने हो। मेरो ब्लग चाहिँ कहाँ कहाँदेखि हेर्नुहुन्छ साथीहरूले कमेन्ट चाहिँ गर्नु हुँदैन, कुन कुन देशबाट हेर्नुहुन्छ। स्पेसली नेपालको साथीहरूलाई चाहिँ एकदम मिस गरेको छु। मेरो सब्सक्राइबर साथीहरूलाई मेरो ब्लग हेर्नुहुन्छ तर कमेन्ट चाहिँ गर्नुहुन्न, मलाई थाहा छ। ल कमेन्ट गर्नुहुन्छ भने पनि आशा छ धेरै नै। एकदमै म हजुरहरूको कमेन्ट पढिरहेको हुन्छु, हेरिरहेको हुन्छु। जति माया दिनुभएछ अरू माया चाहियो हजुरहरूको, र माया दिनुहुन्छ भन्ने पनि आशा छ। अनि मेरो ब्लगलाई चाहिँ एकदमै सेयर गर्न चाहिँ नभुल्नु होला है साथीहरू। लाइक, कमेन्ट, सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज do subscribe है। आजको ब्लग र आजको ब्लगलाई म यति नै राख्दै फेरि पनि भोलि अर्को ब्लगमा उपस्थित हुन्छु। आजको लागि bye bye and take care. मेरो रुम आइसक्यो। रुमभित्र चाहिँ अलिकति अलाउ पनि छैन किनभने यति धेरै स्टाफहरू छन्। सो आजको लागि bye bye and take care.